नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी र साथमा हुनुहुन्छ आरडीजी र नवीनजी। दुवैले प्रविधिमा साथ दिइराख्नु भएको छ र आजको विषयवस्तु मैले डडेलधुरामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गए पनि सुदूरपश्चिम सरकारले चासो लिएन, सरोकारको विषय नभएको भन्दै पन्छिने प्रयास गरेको छ, काठमाडौँ लैजाने प्रयास पनि असफल भएको छ। यसैगरी सङ्घीय सरकार पनि यो सङ्घीय सरकारसँग नै माग राखेर सातवटा विभिन्न मागहरू जुन चिकित्सा शिक्षासँग सम्बन्धित मागहरू, स्वास्थ्य सेवासँग सम्बन्धित मागहरू, आम सर्वसाधारण नेपालीका मागहरू राखेर डाक्टर गोविन्द केसी अनसनरत हुनुहुन्छ र 17औं पटकको अनसनको आज 9औं दिन हो। 7 बुँदे मागसहित 17औं अनसन कार्तिक 18 गते डडेलधुरामाबाट उहाँले सुरु गर्नुभएको छ र आज 9औं दिन पुगेको छ। यो 17औं पटकसम्म आउँदाखेरि चिकित्सा शिक्षामा धेरै कुरा उहाँका मागहरू सम्बोधन भएको भन्ने कुराहरू पनि अनुभूति गर्न पाइएको स्थिति छ। अझै पनि मूलभूत कुराहरूमा सुधार नभएको स्थितिमा उहाँले सातवटा विभिन्न मागहरू राखेर अनसन गरिराखेको परिदृश्यमा अहिले उहाँको समर्थन सबैले गर्नुपर्ने आवश्यकता हो। खास गरेर सर्वसाधारणहरूले घर नजिकै आफूलाई पाएक पर्ने ठाउँमै भरपर्दो प्रभावकारी स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने मागको मुख्य स्पिरिट हो। उहाँ डाक्टर गोविन्द केसीका मागको मुख्य स्पिरिट भनेकै त्यो हो कि नेपालीहरूले, सर्वसाधारण नेपालीहरूले पनि यो चाहिँ महँगो स्वास्थ्य शिक्षा पढ्नुपर्ने, महँगो स्वास्थ्य सेवा लिनुपर्ने बाध्यता हट्नुपर्छ भन्ने उहाँको चाहिँ मुख्य मागको चाहिँ खास चाहिँ हृदय नै त्यही हो। र त्यसलाई सबै नेपालीले आफ्नो माग सम्झेर उहाँको यो सत्याग्रहमा स्वतःस्फूर्त रूपले समर्थन जनाउनु पर्ने हो। त्यसका लागि सरकारलाई दबाब दिनको लागि 77वटै जिल्लाका विभिन्न स्थानहरूमा अथवा यो जम्मै सम्पूर्ण स्थानीय तहहरूमा यो सरकारलाई दबाब दिनको लागि जनता जाग्नुपर्ने हो। तर त्यो स्थिति देखिराखेको छैन। सुदूरपश्चिमकै हकमा कुरा गर्ने हो भने डडेलधुरामा उहाँ अनसनरत हुनुहुन्छ, तर सुदूरपश्चिम समेत तात्न सकेको छैन। किन सुदूरपश्चिमले नागरिकहरूले डाक्टर गोविन्द केसीको अनसनलाई नजरअन्दाज गरेका हुन्? आजको विषयमा मैले यही कुरा भन्न खोज्ने छु र साथसाथै आजको बसाइमा मैले यहाँहरूको टेलिफोन कलको प्रतीक्षा, व्यग्र प्रतीक्षा गर्नेछु। तपाईँहरूले जुनसुकै समयमा, अहिले नै सुरु भइसक्यो, हाम्रो टेलिफोन लाइन खुला रहेको मैले जानकारी गराउँदछु। विनम्र अनुरोध गर्छौँ, 091 410 216मा फोन गरेर यहाँले आफ्नो अभिमत राख्न सक्नुहुनेछ। डाक्टर गोविन्द केसीको अनसन ठिक हो या बेठिक हो, यहाँलाई के लाग्छ र किन चाहिँ सुदूरपश्चिमका नागरिकहरू सडकमा आइराखेका छैनन्, किन ऐक्यबद्धता जनाउन कन्जुसाइ गरिराखेका छन्, किन यस्तो भइराखेको छ कि सबैले जुन सरकारको जुन मौनता छ, वक्र दृष्टि छ उहाँको आन्दोलनप्रति, त्यसलाई समर्थन गरेको हो? यो कुरा मैले जान्ने प्रयास गर्नेछु र यहाँको फोन कलको मैले अपेक्षा गरेको छु। 091 410 216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गरेर यहाँले आफ्नो अभिमत जाहेर गर्न सक्नुहुनेछ। तपाईँले पक्षमा अथवा विपक्षमा डाक्टर गोविन्द केसीको आन्दोलन समग्र नेपालीको आन्दोलन हो भन्न पनि सक्नुहुनेछ। तपाईँको आफ्नो इच्छा, त्यसको विरोध गर्न सक्ने पनि तपाईँकै आफ्नै अधिकारको कुरा हो। डाक्टर गोविन्द केसीले 7 बुँदे मागसहित डडेलधुरामा 17 पटक अनसन राखेको कुरा त भन्यो, तर 7 बुँदे मागहरू के हुन्? 17 पटकसम्म एउटै व्यक्तिले त्यो पनि आम सम्पूर्ण नेपालीका मागहरू राखेर सरकारसँग अनसन बस्नुपर्छ, जसलाई ज्यानलाई हत्केलामा लिएर बस्नुपर्छ भने त्यो कस्तो किसिमको लोक कल्याणकारी राज्य व्यवस्था हो? यो प्रश्न चाहिँ सरकार अथवा राज्यसँग हो। लोक कल्याणकारी राज्य व्यवस्थामा त्यसमा अझै संविधानमै उल्लेख गरिएको छ समाजवाद उन्मुख राज्य व्यवस्था, जहाँ प्रजातान्त्रिक अधिकारहरू नागरिकलाई दिएका छन् र लोक कल्याणकारी राज्य उसको चाहिँ दायित्वभित्र कल्याण, नागरिकहरूको कल्याण गर्नु राज्यको दायित्व हुन्छ भने यो डाक्टर केसीका मागहरूले लोक कल्याणकारी जुन एउटा सिद्धान्त छ राज्यको, त्यसलाई त मुखरित गर्न सजिलो पार्छ। किन सरकारले उहाँका मागहरूलाई मागहरूमा अपनत्व ग्रहण गर्न सकिराखेको छैन? प्रश्न यहाँनिर हो। र सरकार नागरिकको चाहना अनुरूप होइन, सरकार केही मुठीभरका व्यक्तिहरूको इसारामा चलिराखेको परिदृश्य यी घटनाहरूले भन्न सकिने आधारहरू पनि पर्याप्त रहेको कुरा मैले निवेदन गर्दछु। र यो चाहिँ डाक्टर केसीका 7वटा मागहरू के रहेका छन् भनेर यहाँहरूलाई जान्न मन हुन सक्छ। यसका लागि मैले यहाँ पढेर म प्रस्तुत गर्न चाहन्छु। उहाँको 1 नम्बर बुँदामा रहेको छ, डाक्टर गोविन्द केसीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस् भनिएको छ। तर स्वास्थ्य यो शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले चिकित्सा शिक्षा ऐन संशोधन हुँदैन भनेर भनिसकेको स्थिति छ। विश्वविद्यालयहरूमा पदाधिकारीको नियुक्तिको हालको प्रक्रिया रोकी पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था गरियोस् भन्ने माग दोस्रो बुँदामा रहेको छ। यो सत्याग्रहको भने यसलाई पनि सरकारले नजरअन्दाज गरिराखेको छ, किनभने सरकारलाई विश्वविद्यालयहरूमा यो पदाधिकारी नियुक्ति गर्नको लागि उसलाई आफ्ना मान्छे, आफ्नो यो चाहिँ अनुकूलका मान्छेहरू आवश्यक हुन्छ। त्यहाँ चाहिँ यो क्षमता योग्यताको कुरा भन्दा पनि आफ्नो पार्टीलाई समर्थन गर्ने, चन्दा दिने लगायतको अब यो चाहिँ एउटा यो नाङ्गो तरिकाको चाहिँ हस्तक्षेप राज्यले गर्छ भन्ने कुराहरू सबै प्रत्येक पटकको सरकारले यस्तो गर्ने गरेको छ र यसपटकको सरकारले पनि यो कुरालाई चाहिँ मान्न खोजिराखेको छैन भन्ने कुरा त डाक्टर गोविन्द केसीको अनसनप्रति उसको चाहिँ नजरअन्दाजले पनि पुष्टि गर्छ भन्ने पर्याप्त आधारहरू छन् भन्न सकिन्छ। तेस्रो बुँदामा आन्दोलनरत मेडिकल विद्यार्थीहरूका मागहरू पूरा गर्दै नेपालका सबै निजी मेडिकल कलेजले अवैध रूपमा असुल गरेको सम्पूर्ण रकम फिर्ता गरियोस्। अरबौंको ठगी तथा आर्थिक अपराधका दोषी मेडिकल कलेजका सञ्चालकहरूलाई फौजदारी कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरियोस्। यो महत्त्वपूर्ण माग छ। चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूबाट अवैध तरिकाले मेडिकल कलेजहरूले करोडौं रुपैयाँ असुल उपर गरिराखेको छ र एक वर्षमै अरबौं रुपैयाँ, 3 अरबभन्दा बढी रुपैयाँ चाहिँ रकम असुल उपर गरेको छ, जुन अवैधानिक हो, जसको उनीहरूले अब यो चाहिँ अवैधानिक तरिकाले कालो धनकै रूपमा त्यसलाई सङ्कलन गरेको पनि मान्न सकिन्छ र सम्बन्धित सम्पत्ति शुद्धिकरण लगायतका चाहिँ कानुनहरू आकर्षित हुन्छन्, त्यो गर्न सकिराखेको छैन। विभिन्न मेडिकल कलेजहरू निजी स्तरमा स्थापना भएका नेपालमा दर्जनौं मेडिकल कलेजहरूले अवैध रूपमा स्वास्थ्यकर्मी, चिकित्सा एमबीबीएस पढिराखेका, त्यस्तै अन्य विधाहरू पढिराखेका विद्यार्थीहरूबाट, अभिभावकहरूबाट चर्को शुल्क असुल उपर गरिराखेको छ। यसलाई नियमित गर्नुपर्छ र निश्चित सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप मात्रै शुल्क उठाउन पाउनुपर्छ, उठाउनुपर्छ भन्ने र त्यसको चाहिँ निगरानी सरकारले, राज्यले गर्नुपर्छ भन्ने माग बनिरहेको छ। यसै गरी कोटाको कुरा गर्दाखेरि पनि त्यो मेडिकल कलेजको क्षमता अनुरूप, बिरामीको चाप अनुरूप मात्रै कोटा निर्धारण गर्नुपर्ने हुन्छ भन्ने माग राखिएको छ। तर यहाँ चाहिँ राजनीतिक पहुँचका आधारमा मेडिकल कलेजहरूलाई अध्ययन गर्न, विभिन्न विधाको अध्ययन गर्नको लागि कोटा निर्धारण गरिन्छ, जुन गलत छ भन्ने कुरा पनि डाक्टर गोविन्द केसीले विगतदेखि नै उठाइराखेको माग हो। यो माग पनि अहिलेसम्म पुरा हुन सकिराखेको छैन। यसै गरी 4 नम्बरमा उहाँको माग रहेको छ संसदीय उपसमितिको माफियाको प्रभावमा गरिएको शुल्क र सिट सङ्ख्यामा वृद्धि गर्ने सम्बन्धी लगायतको निर्णय तत्काल खारेज गरियोस्। अब संसदीय उपसमिति, अब संसदमा कस्ता व्यक्तिहरू छन् भने मेडिकल कलेज सञ्चालक, विद्यालय सञ्चालकदेखि लिएर अब यो चाहिँ विभिन्न यो चाहिँ स्वार्थ बाझिने किसिमका चाहिँ व्यक्तिहरू संसदमा पठाइएका छन्, निर्वाचित गरिएका छन्, मनोनित गरिएका छन् र उनीहरूको इच्छा आकांक्षा अनुरूप राज्यले चाहिँ कानुन नियमहरू निर्धारण गर्दाखेरि सर्वसाधारणले राज्यबाट पाउने सुलभ सेवा सुविधाहरू पाउन सक्दैन। किनभने जब स्वार्थमा लिप्त हुन्छन् शासन गर्नेहरू, उनीहरूले त आफ्नो केही व्यक्तिहरूको मात्रै नाफा घाटा हेर्ने गर्दाखेरि आम सर्वसाधारणले त्यसको राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट फाइदा लिन सक्दैनन् भन्ने परिदृश्य नेपालको राजनीतिमा मजाले देख्न सकिन्छ। चस्मा लाउने आवश्यकता नै छैन त्यो कुरा देख्नको लागि। यसै गरी 5औं नम्बर बुँदामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस कार्यक्रम सञ्चालन गरियोस्। के यो माग गलत छ? कर्णालीमा एमबीबीएस को पढाइ हुनु हुँदैन। यसै गरी गेटा मेडिकल कलेजको निर्माण गर्नको लागि पनि त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँलाई नै अल्टिमेटम दिएर यदि गेटामा मेडिकल कलेज सञ्चालन गर्ने प्रयास गरिएन, काम सुरु गरिएन भने गेटामै गएर मैले अनसन बस्दछु भन्ने अब चाहिँ यो कुरा गर्दाखेरि मात्रै गेटा मेडिकल कलेजको काम पनि सुरु भएर अहिले लगभग लगभग सन्तोषजनक तरिकाले अगाडि बढिराखेको छ। यसै गरी दुर्गम ताप्लेजुङदेखि डडेलधुरा दार्चुलासम्मका चाहिँ नेपाली नागरिकहरूले सुलभ स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने माग राख्नु के गलत हो? के यसमा चाहिँ सरकार किन सरकारले यी मागहरूलाई गलत देखिराखेको छ? प्रश्न यी नै हुन्। एमबीबीएस कार्यक्रम कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि सुधार सञ्चालन गरियोस्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडीजीपी कार्यक्रम सञ्चालन गर्ने अनुमति अनुचित ढङ्गले प्रधानमन्त्री कार्यालयले अड्काएर राखेकोले त्यसलाई तुरन्त स्वीकृति दिँदै शीघ्र एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरियोस् भनेर भनिएको छ। यो माग गलत छ। यसैगरी प्रदेश नम्बर 2 र 4 तथा डोटी र डडेलधुरा, उदयपुर र इलाम 5 थरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अगाडि बढाइयोस् भन्ने माग गलत छ। त्यसैगरी 6 नम्बर बुदामा क्यान्सर लगायत महँगा औषधिहरू भारतभन्दा 4 देखि 5 गुणा महँगो भएकोले सुपथ मूल्यमा उपलब्ध गराउने व्यवस्था गरियोस्। जस्तो कि सरकारी अस्पतालहरूमा आफ्नै फार्मेसी हुन्छ, त्यो फार्मेसी मार्फत यो डायलासिस गराउने बिरामी, यो किडनीका समस्या भएका लगायत यो क्यान्सरको बिरामीहरूलाई यो महँगो पर्छ, अत्यधिक महँगो पर्ने औषधिलाई सर्वसुलभ तरिकाले दिन सकियो भने पनि यसले ठुलो राहत दिने कुराको माग अगाडि सार्नु गलत हो। यसै गरी यो कर्मचारी समायोजनका कारण सेवा नै अवरुद्ध भएका डडेलधुरा अस्पताल लगायतका अस्पताल र स्वास्थ्य संस्थाहरूमा तत्काल दरबन्दी अनुसार चिकित्सक र स्वास्थ्यकर्मी व्यवस्था गरियोस् भन्ने माग गलत छ। स्वास्थ्यकर्मीको उपलब्धता हुनु हुँदैन। पूर्वाधारको विकास स्वास्थ्य चौकीदेखि लिएर चाहिँ अस्पतालहरूसम्म हुनुपर्छ कि पर्दैन? अनि हामीले सरकारको भाषणहरू मात्रै सुन्ने, नेताहरूको भाषण मात्रै सुन्ने, उहाँहरूलाई माला र खादा मात्रै ओढाएका चाहिँ यो भिडियोहरू समाचारहरू सुन्ने गर्ने, त्यही चाहिँ ताली मात्रै पड्काउने हो कि हामीले राज्यबाट सेवा सुविधा पाउने हो? यदि पाउने हो भने डाक्टर गोविन्द केसीका मागहरू नागरिकको लागि सेवा सुविधा दिनुपर्छ भन्ने खालका छन्, तिनलाई सुनवाई सरकारले गर्नुपर्छ कि पर्दैन? स्थानीयदेखि प्रदेश सरकार र सङ्घीय सरकारले यसरी नजरअन्दाज गरेर एउटा व्यक्तिलाई मर्न दिनुपर्छ, यो कुनै पनि हालतमा ठिक होइन भन्ने कुरा अहिले धेरैले भनिराखेको छ। तर यो कुरामा सुदूरपश्चिमेली नागरिकहरू किन उठिराखेका छैनन्, किन जुर्मुराइराखेका छैनन् भनेर मैले प्रश्न गरिराखेको छु। र यहाँबाट तपाईँहरूले हामीलाई आफ्नो अभिमत राख्न सक्नुहुनेछ, जसको लागि 091 410 216 को टेलिफोन लाइन खुला भइसकेको छ। मान्छेहरू व्यस्त हुनुहुन्छ र आजकल ट्रेन्ड पनि परिवर्तन भइसकेको छ। यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने, विदेशमा बस्नुहुन्छ भने भिडियोको तलतिर तपाईँले कमेन्ट गरेको कुरा मैले पढेर जस्ताको त्यस्तै यहाँ प्रसारण गर्ने छु भन्ने कुराको पनि म अनुरोध गर्न चाहन्छु। टेलिफोन सम्पर्क, एउटा टेलिफोनको घन्टी सुन्दैछु मैले। 7औं नम्बरको सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा दलीय भागभण्डाबाट नभई पीडितको विश्वास जित्ने विज्ञहरूबाट नियुक्ति गरियोस् भन्ने माग पनि राखिएको छ। यो राजनीतिसँग सम्बन्धित छ र अब यो चाहिँ हाम्रा प्रत्येक सरकारहरूलाई आफ्नै मान्छे सबै ठाउँमा नियुक्ति गर्नुपर्ने, आफू अनुकूलकै व्यक्तिहरूलाई खोज्नुपर्ने एउटा बाध्यता छ। यसको अन्त्य किन गर्न सकिराखेका छैनन्? किन नेपाली नागरिकहरूमा, स्वतन्त्र नेपाली नागरिकहरूमा विश्वास चाहिँ जाग्न सकिराखेको छैन? स्वतन्त्र भएर त कसैले पनि बाँच्नै हुँदैन, काम गर्नै हुँदैन भन्ने मानसिकताबाट हाम्रा नेताहरू, हाम्रा राजनीतिक दलहरू किन चाहिँ पक्षघात भएर पीडित भएका छन्? त्यसमा पनि चाहिँ यो प्रहार गर्न खोजिएको छ। 7 नम्बर बुँदा, यसरी 7वटा मैले मुख्य मागहरू, डाक्टर गोविन्द केसीको सत्याग्रहका 7वटा मागहरू मैले यहाँहरूलाई पढेर सुनाएँ। र अब म तपाईँहरूको टेलिफोनको प्रतीक्षामा छु। तपाईँहरूले हामीलाई टेलिफोन गरेर डाक्टर गोविन्द केसीको सत्याग्रह आम सर्वसाधारण नेपालीको सत्याग्रह हो कि होइन भनेर चाहिँ भन्न सक्नुहुनेछ, अथवा यसमा विमति मती समर्थन अथवा विरोध जे पनि राख्न सक्नुहुनेछ। त्यसका लागि 091 410 216 फोन गर्न मैले अनुरोध गरेँ। एउटा फोन कल आएको थियो, बिचमा डिस्कनेक्ट भएको मैले यहाँहरूलाई जानकारी गराउँदछु। र यदि तपाईँ केही भन्न चाहनुहुन्छ डाक्टर गोविन्द केसीको अनसन, यो हामीले चाहिँ भनिराखेका छौँ, डाक्टर गोविन्द केसीको अनसन यो आम सर्वसाधारण नेपालीको अनसन हो र यसलाई नजरअन्दाज गर्न राज्यले गर्नु यो दुखद हो। यो दुखद कुरामा पनि किन चाहिँ सुदूरपश्चिमकै अब यो चाहिँ डडेलधुरा लगायतका क्षेत्रहरूमा सर्वसुलभ स्वास्थ्य सेवा सञ्चालन हुनुपर्छ भन्ने माग पनि राखिएको स्थितिमा सुदूरपश्चिमेलीहरू नै किन तातिराखेको छैनन् भनेर मैले सोधिराखेको स्थिति हो। र हिजो मैले फेसबुकमै पनि लेखेको थिएँ, एउटा स्टेटस नै मैले लेखेको थिएँ र त्यसमा चाहिँ केही कमेन्टहरू आएका छन् जसमा जिस्किने तरिकाले पनि मान्छेहरूले लेखेको छ। त्यो अब चाहिँ जिस्किने अथवा हरेक कुरा प्रत्येक कुरालाई गहन रूपमा लिने त्यो व्यक्तिमा आफ्नै भर पर्ने कुरा हो। र मैले यहाँ चाहिँ लेखेको थिएँ, उठे सुदूरपश्चिमेलीहरू कि सबै मार्क्सवादी भइहाल्नुभयो, डाक्टर गोविन्द केसी को आन्दोलनलाई लक्षित गरेर मैले यो कुरा लेखेको थिएँ र जसमा केही कमेन्टहरू यो चाहिँ आफ्नो अभिमतहरू प्रकट भएका छन्। दयापन्तजीले लेख्नुभएको छ, केसीको पक्षमा धनगढीमा ऐक्यबद्धता गर्न सबै एकजना एकजुट हौँ, सुपको भलाइको लागि समेत लडाइँ गरिरहेका डाक्टर केसी लाई हामीले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। गेटा मेडिकल कलेज छिटो सञ्चालन र डोटी वा डडेलधुरामा एउटा थप मेडिकल कलेज हुनुपर्छ भन्ने माग हुँदाहुँदै पनि किन सुदूरपश्चिमवासी सुतिरहेका छन्? मेडिकल शिक्षा सस्तो र सर्वसुलभ हुनुपर्छ भन्ने मान्यता छ उहाँको। कहिलेसम्म भारतको बनबासा, खटिमा, पिलिभित, बरेली, पलिया, लखनऊ, दिल्ली नै गएर उपचार गराउने हो? सुदूरपश्चिमवासी दाजुभाइहरू हो, डाक्टर केसी त सुपमै उच्च स्तरको मेडिकल सेवा उपलब्ध होस् भनेर पो डडेलधुरामा अनसन बसिरहनु भएको छ। यसमा सबैले समर्थन गर्नुपर्छ भनेर उहाँले अभिमत राख्नु भएको छ भने हरिश धामीले exact I'm with doctor KC भनेर लेख्नु भएको छ। श्याम मिश्रजीले लेख्नु भएको छ, अखण्ड सुपको लागि सबै सुपवासी एक भएर भए जस्तै डाक्टर केसी का पक्षमा सबै सुपवासी एकजुट हुनुहोस् भनेर उहाँले आफ्नो अभिमत प्रकट गर्नुभएको छ। तीर ओझाजीले लेख्नु भएको छ, उहाँको अलि फरक मत रहेको छ, कालापानी, लिम्पियाधुरा आदिका बारेमा व्यापक बहस तथा दबाव सिर्जना हुनुपर्ने ठाउँमा अक्कुबाई टुडीखेल तथा डाक्टर गोविन्द केसीको आन्दोलन त्यही दिनदेखि सुरु हुनुमा संयोग मात्रै हो कि कालापानी, लिम्पियाधुरा आदि आन्दोलनलाई डाइभर्ट गर्न हो, शङ्कालु मान्छे भनेर उहाँले फरक मत दर्ज गर्नुभएको छ। र कालापानी, लिम्पियाधुरा लगायतको सीमा अतिक्रमणका कुराहरू अस्तिदेखि मात्रै उठेको कुरा होइन, 57 वर्षदेखि भारतले नेपालका विभिन्न ठाउँमा सीमा अतिक्रमण गर्ने कार्यलाई जारी राखेको छ र यो कुराको जानकारी प्रत्येक राजनीति गर्ने प्रत्येक सरकार, प्रत्येक नेपाली नागरिकलाई थाहा छ। यसमा चाहिँ डाइभर्ट गर्न खोजिएको सायद नहोला भन्ने मैले यहाँनिर चाहिँ उहाँको अभिमतलाई मैले यसरी चाहिँ प्रतिवाद गर्न खोजेँ। सम्भवतः यस्तो गर्न मिल्दैन होला, तैपनि मैले भनिहालेँ। रमेश धितालजीले लेख्नु भएको छ, सुदूरपश्चिम मार्क्सवादी हुनुपर्छ, सब नेपाली मार्सी धानको चामल खानुपर्छ। Do you ever know how much the exported rice cost भनेर उहाँले व्यङ्ग्य जस्तै अथवा त्यो चाहिँ भन्न खोज्नु भएको छ। भनाइको आशयलाई अलि फरक तरिकाले उहाँले प्रतिप्रश्न गर्नुभएको छ। यसै गरी कौशला भट्टजीले राइट लेख्नु भएको छ। मदन बोहरा गुड भ्युज दाजु भनेर लेख्नु भएको छ। जनक औस्तीले व्यङ्ग्यात्मक तरिकाले उज्यालो भया हो र भनेर चाहिँ लेख्नु भएको छ। अनि युवराज विष्ट उज्यालो भइसक्यो र भन्या भनेर चाहिँ लेख्नु भएको छ भने करण सिंह ऐरीले उठाउ उठाउ उठ्नुपर्छ भनेर लेखेको स्थिति छ। यसरी यो चाहिँ अभिमत राख्दाखेरि पनि साह्रै नै पैसा पर्छ भन्ने जस्तो हिसाबले अथवा हरेक कुरालाई हल्का फुल्का ढङ्गले लिने नेपालीहरूको प्रवृत्तिले गर्दाखेरि जुन सिरियस कुराहरूलाई पनि कसैले अगाडि माग राख्दाखेरि त्यसलाई कुनै राजनीतिक दलबाट प्रभावित भएर राखिएको अथवा कुनै मुख्य मुद्दालाई विषयान्तर गर्नको लागि गरिएको भन्ने किसिमको बुझाइ हुन्छ। यो कमन प्रब्लम अरू अन्य देशको तुलनामा के हुन्छ, तर हामीहरूमा एउटा समस्या चाहिँ कमन प्रब्लम चाहिँ के छ भने हामी हरेक कुराहरूलाई राजनीतिसँग, हरेक कुरालाई राजनीतिको फाइदा व्यवसायसँग, आफूले समर्थन गरेको दलको फाइदा व्यवसायसँग जोडेर हेर्छौँ र हामी सर्वसाधारण अथवा स्वतन्त्र भएर, स्वतन्त्र नेपाली राष्ट्रभक्त नेपाली भएर सोच्न सक्दैनौँ। किनभने हामीलाई हाम्रो राष्ट्रभन्दा, हामीलाई हाम्रो नागरिकको सेवा सुविधा पाउनुभन्दा पनि हामीलाई हाम्रो दल, हाम्रो नेता, हाम्रो परिवारले के पाउँछ, के गुमाउँछ भन्ने कुराले बढी महत्त्व हामी दिन्छौँ र जसले गर्दाखेरि समग्रतामा समाजको विकास, हाम्रो चाहिँ देशको विकास, राष्ट्रको विकास हुन सकिराखेको छैन र गफै गफको भरमा राजनीतिमा हालीमुहाली गर्ने व्यक्तिहरू, समूहहरूको वर्चस्व रहेको देखिन्छ अहिलेसम्म नै। विगतदेखि अहिलेसम्म राणाकालमा एउटा पारिवारिक सत्ता चलिराखेको स्थिति थियो भने राणाकाल पछि पनि नेपालमा जसरी राजनीतिक यो चाहिँ एउटा चाहिँ संस्कारको विकास हुनुपर्ने हो त्यो भइराखेको स्थिति छैन। 2007 सालपछिका घटनाक्रमहरूलाई हेर्ने हो भने पनि विभिन्न राजनीतिक दलका सोही राजनीतिक पार्टीबाट एक्लाउने प्रयासहरू, त्यो एक्लाउने प्रयासहरूका पछाडि विभिन्न खेलहरू भइराखेको कुराहरू यदि नेपालको इतिहासलाई, राजनीतिक इतिहासलाई, नेपालको इतिहासलाई यहाँहरूले पढ्नु भएको छ भने ती कुराहरू मजाले देख्न सकिन्छ। र गणतन्त्रको स्थापना भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब चाहिँ रामराज्य हुन्छ भनेर घोषणा गरिएको भए तापनि अहिले पनि हाम्रा समस्याहरू त्यही राणा शासनकै वरिपरि 2007 सालकै वरिपरिको सेरोफेरोमा हामी रुमलिएको स्थिति छ। विश्वासको वातावरण कसैले कसैलाई पनि नगर्ने र राज्यले खास गरेर डाक्टर गोविन्द केसीले जुन सर्वसाधारणले उठाउनु पर्ने, हरेक यो अहिलेको सरकारले उठाउनु पर्ने मागहरू, अहिलेको सरकारले मजाले त्यो चाहिँ ती प्रोग्रामहरूलाई अगाडि सार्नुपर्ने कुराहरूलाई उठाएर सरकारलाई सजिलो पारिराखेको स्थिति पनि केही सीमित पार्टीका मेडिकल शिक्षामा लगानी गर्नेहरूबाट प्रभावित भएर, प्रेरित भएर, केही यो चाहिँ मेडिकल माफियाहरूबाट प्रभावित भएर अहिलेसम्म 17औं पटकसम्म आउँदाखेरि पनि डाक्टर गोविन्द केसीलाई थकाउने गलाउने प्रयास भइराखेको छ र यो डाक्टर गोविन्द केसीकै आन्दोलनप्रति सर्वसाधारणको चाहिँ वितृष्णा जागोस् भन्ने किसिमले सरकार कानमा तेल हालेर बसिराखेको स्थिति छ। यस्तो हुनु भनेको बहुत दुःखपूर्ण कुरा हो र सुदूरपश्चिमेलीहरू त झनै यसपालि यो चुपचाप बसेको स्थिति हो। अब यो यसमा चाहिँ किन बसिराखेका छन्, किन केही राजनीतिक दलहरूको पनि समर्थन रहेको स्थिति छ। डडेलधुरामा नेपाली काङ्ग्रेसले आन्दोलनलाई समर्थन गरिराखेको स्थिति छ र अन्य राजनीतिक दलहरूले पनि गरेको छ। अब सत्तापक्षका जसले डाक्टर गोविन्द केसीको मागलाई समर्थन गरिराखेको स्थिति छ, उहाँहरूले बोल्न नसक्ने स्थिति छ। अब यो चाहिँ हाम्रो नैतिकतामाथि, हाम्रो चाहिँ यो स्वतन्त्रतामाथि राजनीतिक दलको प्रभाव चाहिँ बढ्न गयो भने मान्छेले सही ढङ्गले सोच्न नसक्ने वातावरणको सिर्जना हुन्छ। डाक्टर गोविन्द केसीको पक्षमा बोल्ने सत्तापक्षकै नेताहरूलाई पनि विभिन्न चाहिँ आक्षेप लगाउने कुराहरू देखिराखेको स्थिति छ। हामीले केही सत्तापक्षका नेताहरूलाई यो सामाजिक सञ्जालमा डाक्टर केसीको पक्षमा चाहिँ होर्डिङ बोर्डहरू नारा लगाइराखेको, जुलुसमा सहभागी भएको देखिएको थियो र त्यसको तलतिर चाहिँ कमेन्टहरू चाहिँ एकदम भद्दा किसिमको चाहिँ मजाक अथवा कमेन्ट गरिएको स्थिति थियो। यसरी चाहिँ कहिले पनि हुँदैन। सरकार हामी सबैको हो। सरकारलाई मत दिने नदिने र यो नेपाल सरकार भनेको त सम्पूर्ण नेपालीको सरकार हो। यो कुनै पार्टीलाई त्यो नेकपालाई समर्थन गर्ने व्यक्तिहरूको मात्रै सरकार होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र आफ्नै पार्टीको सरकार भए पनि, आफैले समर्थन गरेको पार्टीको सरकार भए पनि यदि सकारात्मक कुराको लागि सरकारले सुन्दैन भने सरकारलाई झकझगाउने प्रत्येक नागरिकको नागरिक दायित्व हुन पर्छ। अब यो चाहिँ हामी रैतीबाट जनता, जनताबाट नागरिक हुन सक्नुपर्ने हुन्छ। जनता जनता भनेर नेताहरूले भन्ने गर्छन् र जनता जनता भन्थे उनीहरूले हामीलाई जन्तुको कोटीमा राखेको कुरालाई पनि अलिकति चाहिँ फर्केर हेर्नुपर्ने स्थिति छ। जनताबाट अलि माथि उठेर नागरिक भएर नागरिक दायित्व वहन गर्नु सबैलाई मैले अनुरोध गरेँ। र डाक्टर गोविन्द केसीको आन्दोलनप्रति मुख दर्शक भएर बस्न सकिँदैन। किन धनगढी तातिराखेको छैन, किन महेन्द्रनगर तातिराखेको छैन, किन सुदूरपश्चिमका 9वटै जिल्लामा डाक्टर केसीको अनसनको पक्षमा यो चाहिँ जुलुस निकाल्न सकिराखिएको स्थिति छैन। यदि डाक्टर केसीका मागहरू गलत हुन् भने उहाँको विपक्षमा पनि जुलुस लगाउनु आवश्यक देखिन्छ। यो मुद्दालाई यसरी अल्झाइराख्नु हुँदैन। वार कि पार भन्ने किसिमले सरकारले सोच्नुपर्ने हुन्छ र सरकारलाई समर्थन गर्ने, सरकारलाई यी मागहरूप्रति सचेत गराउने दायित्व आम नागरिकको पनि हो भन्ने कुरा मैले अनुरोध गर्दैछु। आजको बसाइमा म एक्लै बोलिराखेको छु, यहाँहरूको फोन कलको पनि प्रतीक्षा गरिराखेको छु। मैले कमेन्टमा आफ्नो अभिमत राख्नुहोस् भनेर भनेको छु। व्यापारिक विश्रामपछि हाम्रो भिडियोमा तपाईँहरूले यदि कमेन्ट लेख्नु भएको छ भने त्यो म पढेर सुनाउनेछु। हाम्रो कार्यक्रम सुनिदिनुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी डाक्टर गोविन्द केसीले जुन यो कार्तिक 18 गतिबाट डडेलधुरामा सत्याग्रह सञ्चालन गरिराख्नु भएको छ, त्यसमा सुदूरपश्चिमेली नागरिकहरू किन उत्रिएनन्, किन उहाँको समर्थनमा विभिन्न जिल्लाहरूमा र्यालीहरू, जुलुसहरू, त्यस्तो कुनै पनि कार्यक्रमहरू निकालिएन भनेर मैले प्रश्न गरिराखेको छु। आम सर्वसाधारणलाई प्रश्न गरिराखेको छु। आजको दिनमा मैले कसैलाई, कुनै व्यक्ति विशेषलाई प्रश्न गरिराखेको छैन, आम सर्वसाधारण नेपालीलाई प्रश्न गरिराखेको छु, जोसँग उपचार गर्नको लागि बिरामी भयो भने उपचार गर्नको लागि पैसा छैन, जसको पहुँच छैन, जसको राजनीतिमा पहुँच छैन, न राज्यले सहयोग गर्छ, त्यस्ता व्यक्तिहरूलाई मैले प्रश्न गरिराखेको छु कि डाक्टर गोविन्द केसीका मागहरू जायज हुँदाहुँदै पनि सरकारले किन नजरअन्दाज गरिराखेको छ? सत्तामा बस्नेहरू अथवा राजनीति गर्नेहरू अथवा पैसा भएकाहरूले त विदेशमा भारत, थाइल्यान्ड, सिङ्गापुर गएर, अमेरिका गएर उपचार गर्न सक्छन्, तर हामीले त्यो स्थिति अथवा त्यो हैसियत राख्दैनौँ। हामीलाई हाम्रै गाउँघरमा, हाम्रै नजिकको सहरमा स्वास्थ्य भरपर्दो स्वास्थ्य सेवा भयो भने मात्रै हामीले उपचार गर्न सक्ने स्थिति हुन्छ, नत्र अकालमै मृत्यु वरण गर्नुपर्ने स्थितिलाई कहिलेसम्म हामीले पर्खेर बसिराख्ने भनेर मैले प्रश्न गरिराखेको छु। र सरकारलाई झकझगाउनको लागि, सरकारलाई दबाब दिनको लागि, डाक्टर गोविन्द केसीको प्राणको रक्षा गर्नको लागि र सरकारलाई पनि लोक कल्याणकारी तरिकाले जनताका नागरिकका पक्षमा शिक्षा र स्वास्थ्यका चाहिँ कुराहरू अगाडि बढाउनको लागि हामीले दबाब दिनु आवश्यक हुन्छ। नागरिकले दबाब नदिँदासम्म सत्तामा बस्ने शासकहरूले कहिले पनि सुन्न सकिराखेको यथार्थता यहाँहरूलाई जानकारी नै छ। प्राध्यापक डाक्टर गोविन्द केसीले कार्तिक 18 गतेदेखि चिकित्सा शिक्षाको सुधारको का विभिन्न 7वटा माग राखेर डडेलधुरामा 17औं अनसनलाई निरन्तरता दिइराखेका छन्। आम बुझाइमा डाक्टर केसीको सत्याग्रह केवल उनको मात्रै आन्दोलन हुँदै होइन। कुरा राम्ररी बुझ्ने हो भने डाक्टर केसीले नेपाल सरकारले स्वयं अगाडि सार्नुपर्ने कार्यक्रमलाई आफ्नो आन्दोलनको मुख्य मुद्दा बनाइराखेका छन्। डाक्टर केसीले चिकित्सा शिक्षाको व्यापक सुधारका लागि अगाडि सारेका मागहरूको स्वामित्व सरकारले लिनुपर्ने हो, किनभने अहिलेको सरकार सर्वहारा वर्गको सरकार हो भनेर आफूलाई दाबी गर्छ। यसकारण यो सरकारले नेपाली नागरिकलाई आधारभूत स्वास्थ्य सेवाका साथै विशेषज्ञ स्वास्थ्य सेवा राज्यको तर्फबाट प्रवाह गर्नु नै समाजवादी राज्य र सरकारको एक महत्त्वपूर्ण दायित्व हो भन्ने कुराको त हेक्का पक्कै पनि हुनुपर्छ। डाक्टर केसीको आन्दोलन भनेर केसीको सत्याग्रहलाई भन्नु गलत हुन्छ, किनभने यो आम नागरिकको सत्याग्रह हो भनेर हामीले बुझ्न जरुरी छ। यो त उनले उठाएको सम्पूर्ण नेपाली जो उपचारका लागि विदेश वा स्वदेश पनि काठमाडौँ लगायतका सहरमा जान सक्दैनन्, ती सबैको माग हो। सर्वसुलभ स्वास्थ्य सेवाको पहुँचमा हरेक नागरिक हुनुपर्छ, तब मात्रै राज्यले नागरिकलाई मानव अधिकारको प्रत्याभूति दिएको मानिन्छ। पुँजीवादी मुलुकले समेत शिक्षा, स्वास्थ्य अनि सार्वजनिक यातायातमा राष्ट्रको लगानी उल्लेखनीय रूपले गर्छ र गरेको पाइन्छ। नेपाल त जनसमाजवाद उन्मुख राज्य व्यवस्था भएको देश हो। यहाँ किन शासन गर्नेहरूलाई शिक्षा र स्वास्थ्यमा राज्यको थोरै लगानी पनि सदुपयोग गर्ने हिम्मत र नैतिक साहस जुटिराखेको छैन? प्रश्न यो पनि हो। डडेलधुरामा अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था 17औं पटकको अनसनसम्म आइपुग्दा र आज 9 दिनसम्म आइपुग्दा निकै जीर्ण र कमजोर भएको हुनुपर्छ। यसपटक विगतको भन्दा निकै चाँडै उहाँमा स्वास्थ्य समस्या देखिएको छ। डडेलधुराको चिसो मौसमले पनि उहाँलाई यो पटक साथ नदिएको हुनुपर्छ। डडेलधुरा अस्पताल जुन कागजमा त प्रदेशकै सबैभन्दा ठूलो अस्पताल हो, यथार्थमा त्यसले जटिल बिरामीलाई उपचार सेवा दिने क्षमता राख्दैन। 104 जना चिकित्सकको दरबन्दी भएको डडेलधुरा अस्पतालमा केवल एकजना विशेषज्ञ डाक्टरको भरमा तेल सिद्धिएको दियो चाहिँ धिप धिप अवस्थामा चलिराखेको स्थिति छ र त्यसलाई सुधार गर्नुपर्छ भनेर पनि डाक्टर गोविन्द केसीले सत्याग्रह डडेलधुराबाटै थालिएको यथार्थता हामीले बुझ्नुपर्ने हुन्छ। स्वास्थ्यकर्मीको अभावले थलिएको डडेलधुरा अस्पतालमा आइसियु सुविधा समेत नभएको अवस्था छ। डाक्टर केसीले उठाएका मागहरू यस्तै निरीह अवस्थामा रहेका स्वास्थ्य संस्थाको जीवन रक्षा र दानका लागि हो भन्ने बुझेका डडेलधुराका स्थानीयले आन्दोलनमा अपार साथ र समर्थन जनाएको स्थिति रहेको छ। आज डाक्टर केसीको अनसनको 9औं दिन हो। आजसम्म नेपाल सरकार, सुदूरपश्चिम सरकार अनि अमरगढी नगरपालिका सरकारले आन्दोलनप्रति पुरै वक्र दृष्टि लगाएको पाइएको छ। सर्वसाधारणका लागि, राष्ट्रका लागि महत्त्वपूर्ण ठानिएको विषय र मुद्दामा 17 पटकसम्म सत्याग्रह गर्दा समेत आन्दोलनका सम्झौताको पालना सरकारले किन गर्न सकिराखेको छैन? यो प्रश्न आफैमा महत्त्वपूर्ण रहेको छ। यो प्रश्नको उत्तर सरकारसँग छ, तर उसले भन्न नसक्ने स्थिति निर्माण गरेको छ। डाक्टर केसी मार्फत नेपाली नागरिकका मागहरू सुन्न नसक्ने, सुन्न नचाहने किन भयो त सरकार? यी प्रश्नहरूको उत्तर खोज्न घोत्लियो भने तमाम दृश्य हरेकको मानसपटलमा देखा पर्न सक्छन्। सरकारले नागरिकको कल्याण गर्ने उद्देश्यबाट गठन र सरकार नागरिकहरूको कल्याण गर्ने उद्देश्यबाट गठन र निर्माण हुनुपर्ने हो, तर हाम्रोमा ठिक विपरीत हुन्छ। हाम्रो देशमा सरकार पार्टीका मान्छेहरूको आफन्तहरू, इष्टमित्र, भाइ बहिनी, छोराछोरी, सालासाली अनि खास खास सहयोगी र चन्दादाताहरूको इच्छा र रहर पूरा गर्न सरकारहरू बन्ने गरेको चाहिँ प्रतीत हुने घटना हरेक सरकारको पालामा घट्ने गरेका छन्। सरकारले जब सीमित मान्छेको कल्याण गर्ने योजना ल्याउँछ तब असीमित मान्छेले राज्यको सो कामको कारणबाट घाटा सहनुपर्छ। केही मार्क्सवादी र केही सो पार्टीका नवव्यापारी जसले मेडिकल कलेजहरूमा आफ्नो अवैध कमाईलाई लगानी गरेका छन् र गर्न चाहेका छन्, हो तिनै माफियाका कारण सरकारमा बस्नेहरूले डाक्टर गोविन्द केसीको सत्याग्रहलाई चटक र तमासा देख्ने गरेका छन्। यसैगरी माफिया र कालो धनका मालिक र तिनका मतियारले मात्रै डाक्टर गोविन्द केसीको अनसनलाई व्यवस्था गर्न सक्दछन्, अन्यथा केसीका 7वटा मागहरू एकदम जायज छन्। डाक्टर गोविन्द केसीले यसपटक 7वटा माग अगाडि सारेका छन्। सातौं नम्बरको माग राजनैतिक प्रकृतिको भएकोले मैले उक्त मागलाई अलिकति चाहिँ त्यति बढी चर्चा पनि गरेको छैन यो बसाइको क्रममा पनि, र मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, त्यसमा पनि यसलाई अलि मैले चाहिँ त्यति महत्त्व नदिएको स्थिति हो। डडेलधुरामा डाक्टर केसीले मात्रै थला परेका छैनन्, सिङ्गो गरिब नेपाली नागरिक पनि थला परेको छ। स्वास्थ्य क्षेत्रमा आमूल सुधार ल्याउन सरकारी स्वास्थ्य सेवालाई भरपर्दो, प्रभावकारी र जनमुखी र नागरिक मैत्री बनाउन नेपाल सरकारले डाक्टर केसी मार्फत मुखरित भएका आम नेपालीका मागलाई यथाशीघ्र सुन्नु र सम्बोधन गर्नु अति आवश्यक छ। कुनै दुर्घटनापूर्व सरकारले चाँडो वार्ता गरेर वार्ता टोली गठन गरेर डाक्टर केसीको जीवन रक्षा गर्न ढिलाइ गर्नुहुन्न, तर सरकारलाई यो कुराको कुनै मतलब नै नभएको आभास सबैलाई भएको स्थिति छ। सरकारलाई अहिले डाक्टर गोविन्द केसीका मागहरू नसुन्न सजिलो भएको छ। भारतले भर्खरै नक्सा सार्वजनिक गर्दा राष्ट्रको ध्यानाकर्षण सीमा अतिक्रमणमा भएको छ। प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्नु छ, नेकपाको एकीकरणलाई मजबुत बनाउनु छ, उपनिर्वाचन जित्नु छ, प्रधानमन्त्रीले प्रचण्डको छटपटी पनि शान्त गर्नु छ अनि आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु छ अनि मुख्य कुरा पार्टी निकट मार्क्सवादीहरूको पनि रक्षा गर्नु छ। यी सब दायित्वका सामु मूर्ख र पागल गोविन्द केसी सरकारका लागि पतिङ्गर नै त होलान्, नत्र सरकारको ध्यानाकर्षण डडेलधुरामा अनसन डाक्टर केसीप्रति अझै किन हुन सकिराखेको छैन, यो आम प्रश्न हो। हाम्रा देशका सबै पार्टीका शीर्ष नेताहरू उमेर र अन्य कारणले विभिन्न रोगहरूको सामना गर्न विवश भएको स्थिति छ। उहाँहरू बिरामी हुँदा उपचार गर्न थाइल्यान्ड, भारत, सिङ्गापुर, अमेरिका लगायतका मुलुक जान्छन्। त्यसका लागि सरकारले मजाले जनताको करबाट उठेको पैसा सहयोग, आर्थिक सहयोग दिने गर्छ। विकास निर्माणमा लगानी गर्नुपर्ने वार्षिक करोडौँ रकम रोगी नेताको मर्मत सम्भारमा खर्च भइराखेको छ। नेताहरू विदेश गएर उपचार गराउन सक्छन्, हामी सर्वसाधारण त स्वदेशकै अस्पताल जान पनि नपाएको कटु यथार्थताको जातमा कहिलेसम्म नेपालीहरूले पिल्सेर प्राण त्याग्ने हो? यो पनि महत्त्वपूर्ण विषय हो। चाहेर पनि अकालमा सर्वसाधारणले कहिलेसम्म मर्नुपर्ने हो, नचाहेर पनि? यो प्रश्नको उत्तर राज्यले दिनुपर्छ कि पर्दैन? राज्य तमासे बन्नु हुँदैन। प्रजातान्त्रिक र लोक कल्याणकारी राज्य नागरिकको दुख, पीडा र वेदनाको तमासे कहिले हुन सक्दैन। तर विडम्बना, नेपाल नामक लोकतान्त्रिक र समाजवाद उन्मुख राज्य व्यवस्था भएको मुलुक नागरिकहरूलाई हलाल पारेर माफियाको पक्षमा सगरमाथा चाहिँ दृढ भएर उभिएको प्रतीत हुनु हाम्रा लागि लाजमर्दो विषय हो। अहिले बलियो सरकार छ, बलियो सरकारले जे पनि गरेर देखाउने क्षमता प्रदर्शन गर्नुपर्छ कि पर्दैन? नागरिकको पक्षमा, त्यो पनि माफियाको पक्षमा जे पनि गरेर देखाउने होइन कि भारतसँग उच्चस्तरीय वार्ता गर्ने हुँकार गरेको भोलिपल्ट सचिवलाई सीमा अतिक्रमणको विवाद सुल्झाउन जिम्मा दिए जस्तै नौटङ्की गरिरहने मात्रै हो। यो दुई तिहाईको दम्भ र घमण्ड के का लागि? हाम्रा प्रधानमन्त्री आफै पनि बिरामी मान्छे, उहाँलाई बिरामी पर्नुको पीडा, उपचार अभावको मर्म र वास्तविकता त थाहा होला नै, तर किन स्वयं प्रधानमन्त्री डाक्टर गोविन्द केसीलाई नजरअन्दाज गरिरहेका छन्, यो अझै बुझि नसक्नु छ। प्रिय प्रधानमन्त्रीज्यू, कृपया डाक्टर गोविन्द केसीको मागहरू सम्पूर्ण नेपालीका माग हुन्। यी मागलाई एकान्त बसेर पढ्ने अनि बुझ्ने प्रयास गरिदिनुहोस् न। प्रधानमन्त्रीज्यू, डाक्टर केसीलाई उठाउनुहोस्, उहाँसँगै उहाँ मार्फत मुखरित भएका सम्पूर्ण नेपालीका मागहरू नमुर्झाउन् भनेर तपाईँले सचेत कदम चाल्नै पर्छ। अत ढिला नगरी डाक्टर गोविन्द केसीको मागहरूको स्वामित्व ग्रहण गर्न सरकारले पहल गर्नुपर्छ। यसैमा प्रधानमन्त्रीजीले पनि पहल गर्नुपर्ने हुन्छ। यसैमा सबैको कल्याण छ। तपाईँ आफू मार्क्सवादी भएको मार्क्सवादी नभएको प्रमाणित गर्नुहोस्। हार्दिक हार्दिक अनुरोध छ प्रिय प्रधानमन्त्रीज्यू भनेर मैले आजको बसाइको यो मेरो आफ्नो एकाङ्की कुरालाई मैले अन्त गर्न चाहे। हामीलाई सुनिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि अर्को विषयवस्तुमा प्रश्न बहस छलफल गर्ने बाचाका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।